नानीहरू बिहानदेखि बेलुकासम्म नै अब फोनमा युज गरेको हामीले देखिरहेको छौँ है। र उहाँको एउटा अहिले फिजिकल फिटनेस नै जिरो भएको छ है। तर कराटेले चाहिँ उहाँहरूलाई फिटनेस मात्रै नदिएर उहाँहरूलाई एउटा मेन्टल ट्रेनिङहरू पनि दिने गर्छ है।
र अहिले घडी हामी समक्ष हुनुहुन्छ सेन्सी कैलाश थापाज्यू। उहाँ एकजना रेफ्री पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि कराटे खेलसँग सम्बन्धित हुनुहुन्छ है। र सर, विगत दिनमा हामीले धेरै देख्यौँ, धेरैवटा स्कुलहरूमा तपाईँले यो कराटे प्रशिक्षणहरू पनि गराइरहनु भयो विधार्थीहरूलाई है। र त्यहाँबाट कस्तो प्रकारको रेस्पोन्स फिडब्याकहरू आयो अनि आउने भविष्यमा स्कुलहरूमा यो कराटे खेलप्रति नानीहरूलाई आकर्षण गर्नको निम्ति कस्तो पहल चलिरहेको छ तपाईँको?
नमस्कार है, म सेन्सी कैलाश थापा। विशेष गरी मिरिक भेगको धेरैवटा स्कुलमा म है कराटे प्र्याक्टिस गराउने गर्छु है। र सर्वप्रथम यो कराटे चाहिँ सम्पूर्ण स्कुलमा किन हुनुपर्छ भन्दाखेरि चाहिँ म चाहन्छु सम्पूर्ण स्कुलले नै कराटेलाई इन्क्लुड गरोस् है। किन भन्दाखेरि जति पनि हाई स्कुल, माध्यमिक लेभलको स्कुलहरू छ है, उहाँको लागि चाहिँ गभर्मेन्टद्वारा हर साल रानी लक्ष्मीबाई सेल्फ डिफेन्स प्रोजेक्ट सुरु भइसकेको छ है। साथसाथै वेस्ट बेङ्गाल स्कुल गेम्सको क्यालेन्डरमा पनि अलरेडी कराटे इन्क्लुड भइसकेको छ है। त्यसरी नै जति पनि आइसिसी स्कुलहरू छ है, उहाँको लागि आइसिएससीले नेसनल लेभलको कराटे कम्पिटिसन गराउने गर्दछ है। र जुन वेस्ट बेङ्गाल स्कुल बोर्डले दिएको सर्टिफिकेट र आइसिएससीले दिएको बोर्ड दिएको कराटे च्याम्पियनसिपको चाहिँ एकदम भ्यालु भएकोले गर्दाखेरि उहाँहरूले भोलिको दिनमा कराटे नै एज अ प्रोफेसनल वेमा लगेर है, कुनै पनि जब, चाहे आर्मी होस् चाहे पुलिस होस्, जुन चाहिँ पनि क्षेत्रमा उहाँहरूले त्यो सर्टिफिकेट एप्लाई गर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यसको भ्यालु पाउने गर्दछ।
अच्छा, मिरिक क्षेत्रको विद्यालयहरूबाट, कतिवटा स्कुलहरूबाट है कस्तो प्रकारको यस खेलप्रति रेस्पोन्सहरू आइरहेछ स्कुल जुन म्यानेजमेन्ट कमिटी अथवा स्कुल को जुन कमिटीहरूबाट?
विशेष गरी म हर साल धेरैवटा स्कुलमा भिजिट गर्ने गर्दछु है। र कतिवटा स्कुलले हामीलाई एउटा वेटिङ लिस्टमा नै राख्नुहुन्छ है। किन भन्दाखेरि उहाँहरूले होस् पनि भन्दैन, यस पनि भन्दैन है। त्यसले गर्दा हामी वेटिङ बस्ने गर्दछौँ है। तर म चाहन्छु कि अहिलेको युगमा चाहिँ जतिवटा पनि मिरिकमा भएको स्कुलहरूले चाहिँ कराटेलाई इन्क्लुड गरोस्। किन भन्दाखेरि अहिले हामीले देखिरहेको छौँ है, दुनियाँभरको नराम्रो कुरोहरू अब केटाहरूले अथवा केटीहरूले सेवन गरिरहेको है। साथै अहिलेको युगमा नानीहरू बिहानदेखि बेलुकासम्म नै अब फोनमा युज गरेको हामीले देखिरहेको छौँ है। र उहाँको एउटा अहिले फिजिकल फिटनेस नै जिरो भएको छ है। तर कराटेले चाहिँ उहाँहरूलाई फिटनेस मात्रै नदिएर उहाँहरूलाई एउटा मेन्टल ट्रेनिङहरू पनि दिने गर्छ है। त्यसले गर्दा चाहिँ म सम्पूर्ण स्कुलमा नै कराटेलाई चाहिँ इन्क्लुड गरिदिया जाओस् भन्ने म यही चाहन्छु।
अच्छा, विद्यार्थीहरूको निम्ति केरियर सबैभन्दा ठुलो कुरो हुन्छ है। र यस कराटे खेलबाट स्कुलका विद्यार्थीहरूले आफ्नो केरियर पनि बनाउनु सक्छ कि सक्दैन, अनि बनाउनु सक्छ भने कस्तो प्रकारले उनीहरू जानु पर्यो?
हजुर, अहिले अभियसली अहिले हामीले बाहिर हेऱ्यौँ भने इभन हाम्रो इन्डियामा है, दिल्ली भयो, इभन यो अहिले सिलगढीमा प्रत्येक स्कुलमा एकजना कराटे इन्स्ट्रक्टर कम्पलसरी गरिदिएको छ है। त्यसले गर्दाखेरि हाम्रो पाहाडमा पनि म यही चाहन्छु कि सम्पूर्ण स्कुलमा नै अब कराटे इन्क्लुड गरिदिया जाओस् है। र यो प्रोफेसनल वेमा अगर कसैले पनि यसलाई कराटेलाई लियो भने अफिसियली नै अफिसियल वेमा उनीहरू गयो भने है, उनीहरूले आफ्नो केरियर अवश्य नै बनाउन सक्छ।